हाम्रो नेपालको भूमिको रक्षाको लागि भोलि बन्दुक उठाउनु पर्यो भने पनि नेपालीहरू सबै तयार हुनुपर्नेछ र हाम्रो पार्टीले यसको नेतृत्व गर्नेछ भन्ने कुरा।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जनपक्षीयता र जनसरोकारका विषयहरूमा निरन्तर सङ्घर्ष गर्दै आइरहेको छ। हामीले विगत लामो समयदेखि नेपालमाथिको थिचोमिचो बन्द गर भनेर हामीहरूले बेला बेलामा सजग गराइरहेका छौँ इन्डियालाई। नेपालको समग्र क्षेत्रमा भएका हस्तक्षेपहरूलाई इन्डियाले बन्द गर्नुपर्दछ। हामीहरूले अहिले पनि मित्रवत सम्बन्धबाट, भाइचारा सम्बन्धहरूबाट हामी अहिले पनि भारतसँगको सम्बन्ध प्रगाढ गर्न चाहन्छौँ, किनकि खुला सीमा छ, हाम्रो सबै सम्बन्धहरू निरन्तर चलिराखेकै छन्। त्यो भएको हुनाले पनि हामी हाम्रा जनजीविकाका सवालहरूमा, हाम्रो सम्बन्धहरूको सवालमा यो चाहिँ एउटा सहज प्रकृतिको मित्रवत व्यवहार होस् भन्ने हामी चाहन्छौँ। त यति हुँदाखेरि यो खुला सीमाको फाइदाको नाजायज फाइदा र नेपाली राजनीतिक दलालहरूका नाजायज सम्बन्धहरूको कारणले हामी नेपालीहरूले सधैँभरि हेपिराख्नुपर्ने कारण छैन। आजको विरोधको खास कारण भनेको हिजो अस्ति मात्रै इन्डियाले आफ्नो नयाँ संसद भवन उद्घाटन गरेको छ नयाँ दिल्लीमा। नयाँ दिल्लीमा त्यो संसद भवनमा नेपालका धेरै जिल्लाहरूको भूमि मिचिएको नक्सा त्यसले सार्वजनिक गरिएको छ। यसमा हाम्रो घोर आपत्ति चाहिँ हो। बेला बेलामा भएका हाम्रा सीमा अतिक्रमण र हाम्रा सीमामा गरिएका नागरिकहरूमाथिको ज्यादतीको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टीले सदैव यसको विरोध गर्दै आइरहेको छ। हामी आज पनि के भन्छौँ भने जस्तो भोलि मात्रै नेपालको प्रधानमन्त्री इन्डियाको भ्रमणमा जाने र त्यही संसद भवनमा गएर सम्बोधन गर्ने भन्ने चाहिँ आज गइसकेको कुराहरू छ। हामी प्रचण्डलाई के अनुरोध गर्दछौँ भने तपाईँको त्यो भारत भ्रमणले त्यहाँ गर्ने मतलब सम्बोधनले त्यहाँ राखिएको नेपालको भूमि मिचिएको नक्सा तुरुन्त खारेज गरियोस्, होइन भने नेपालबाट नेपाल कम्युनिस्ट पार्टीले आन्दोलनका थप कार्यक्रमहरू घोषणा गर्न बाध्य हुनेछ। हामीले आज साङ्केतिक रूपले मात्रै हामीले हाम्रो सीमा मिचिएको विरोध गरेका छौँ। राष्ट्रियताको स्वाधीनताको लागि भोलि नेपाल कम्युनिस्ट पार्टीले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा हाम्रो नेपालको भूमिको रक्षाको लागि भोलि बन्दुक उठाउनु पर्यो भने पनि नेपालीहरू सबै तयार हुनुपर्नेछ र हाम्रो पार्टीले यसको नेतृत्व गर्नेछ भन्ने कुराहरू म तपाईँहरूको बिचमा राख्न चाहेँ। र अहिले यो बिचमा तपाईँ हाम्रो बिचमा इन्डियाले जो असमान प्रकृतिको थिचोमिचो गर्ने उद्देश्यले जो नक्सा जारी गरेको छ, यसलाई चाहिँ जलाएर यसको विरोध गरेर चाहिँ आज यो कार्यक्रम हामी सम्पन्न समापन गर्नेछौँ। कहाँ जाँदैछ ल क्यामेराहरूलाई यसलाई चाहिँ जलाएर यो कार्यक्रम चाहिँ समापन भएको चाहिँ घोषणा गर्दछौँ।
नेपाली भूमिसहितको नक्सा खारेज।